नातिलाई चाहिँ इभिनिङ वाक गर्न यति राम्रो लाग्छ, यति रमाइलो लाग्छ कि के भन्ने। हाम्रो सधैँ इभिनिङ वाक गर्ने बाटो हो यो। म चाहिँ केही फलेछ कि भनेर हेर्छु। अनि यो के हो, टिमुर हो कि के हो, यसो झिमझिम झिमझिम फलेछ। अनि खायो भने चाहिँ झिमझिम झिमझिम गर्छ टिमुर जस्तै। के हो यो? टिमुर त होइन नि?
आमा, हजुरको पछाडि हेर्नु न।
ए टिमुर जस्तै छ।
आमा, हजुरको पछाडि सब।
आमे, कस्तो डराउनु दिन्छ मेरो नातिले, फेरि एकदमै डराउनु दिने बानी छ नि। यो मेरो नाति साह्रै सिल्ली भयो। टिमुर जस्तै लाग्छ तर टिमुर त होइन होला। म त सानो सानो पाहाडमा त 5 वर्षको हुँदाखेरि पाहाडबाट मधेस झरेको, मलाई थाहा छैन टिमुरको बुटो। यो टिमुर हो र? टिमुर त होइन जस्तो लागिरहेछ। खाँदाखेरि चाहिँ अलिकति रिम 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 गरे जस्तो लाग्यो मलाई। चाहिँ गर्नै मन लाग्छ होइन। म सधैँ मैले यहाँ ल्याएर मेरो नातिलाई एकैछिन भए पनि बाउन्सी गराउँछु नि त। ल गर गर। हामी नेपालमा हुँदाखेरि कति गर्थ्यौँ, स्कुल पढ्ने बेलामा कस्तो मजाले गर्थ्यौँ हामी, तलदेखि लिएर माथिसम्म। हो, good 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 good. ल सक्यौ अब? यो जङ्गलमा के फलेछ उ गरेछ भनेर हेरेर हेर्छु, हेर्दै हिँड्छु के। ठ्याक्कै जमुनाको बुट्टा जस्तै छ यो चाहिँ। यो अमेरिकामा चाहिँ सेम सेम हुन्छ तर होइन, देख्दाखेरि सेम सेम हुन्छ। यो पाक्यो भने कालो पनि भएको हुन्छ क्या। देखेको छु यसको, तर यो पाकेको छैन। पाक्यो भने कालो हुन्छ कि, सेम जमुनाको बुटो हो।
म त यहाँ बजार मतारी पनि बसेको छु म चाहिँ।
अनि यो बुट्टामा चाहिँ कहिले पनि आगोले टिप्दैन अरे कि, यो डढ्दैन अरे कि, यो काठ यस्तो हुन्छ।
आमा, हेर्नु न। आमा, हेर्नु न। आमा।
मेरो नाति कस्तो राम्रो बसेकी त होइन, राम्रो लागेछ?
हो। Yes.
ल राम्ररी झर अनि हामी जानुपर्छ। सेम के होइन, सेम जमुनाको बुट्टा जस्तै छ, तर फल चाहिँ यस्तो लागेछ डल्लो डल्लो। जमुना भन्दा पनि त्यो एउटा ठुलो हुन्छ नि फडेल भन्ने, त्यस्तैको बुट्टा जस्तो लाग्छ क्या यो। तर खान चाहिँ हुन्छ कि हुन्न, एकचोटि चाहिँ ट्राई गर्नु पर्ला, जे होला होला। एकचोटि चाहिँ म खाएरै ट्राई चाहिँ गर्छु, पाक्यो भने है, पाकेपछि आउँछु अनि खान्छु होला। यो चाहिँ ओक ट्रिस भन्छन्, तर यसको फल चाहिँ हामी चाहिँ नेपालमा कटुसो जस्तो लाग्छ हो मलाई त। यो चाहिँ स्क्वाइलरले खान्छ क्या, कस्तो मजाको, उसको सबभन्दा फेभरेट फुड हो यो स्क्वाइलरको फुड। कस्तो राम्रो छ। रुख त कस्तो ठुल्ठुलो छ भने यो साल फेरि एकदम अलि राम्रै फलेछ, पोहोर पोहोरकै फलेको थिएन, यो साल अहिले चाहिँ मजाले फलेको छ। यो त कस्तो राम्रो, यो राम्रो फोडेर हेरेर कस्तो राम्रो, भित्र चाहिँ कति मजाको घाँची हुन्छ क्या यो। काँचै त थाहा, अलिक टर्रो टर्रो नै हुन्छ, पाक्यो भने सेम कटुस जस्तै हो क्या यो। साँझ पख हाम्रो इभिनिङ वाक गर्ने ग्राउन्ड यति राम्रो छ, यति राम्रो छ। सरर सनसेट हुन थालेछ। सानो आऊ आऊ छिटो आऊ। कस्तो ठुलो ग्राउन्ड छ। यो मैले खाँदैछु के, टर्रो टर्रो अनि मिठो मिठो पनि हुन्छ क्या यो, टर्रो अनि मिठो छ।
आमा, घर जानु।
ए पोख्दाखेरि यस्तो हुन्छ क्या।
बोक्रा निकाल्यो भने यस्तो हुन्छ। हामी त्यहाँ जाँदैछौँ। त्यो चाहिँ बेन्च चाहिँ मेरो बेस्ट हो, बेस्ट बस्ने ठाउँ हो। शीतल पनि हुन्छ अनि कस्तो राम्रो लाग्छ, आनन्द लाग्छ क्या। मेरो नाति गएर बसिसक्नु भयो। हाई, के गर्यो अब? ठिक छ? तिमी ठिक छौ? म पनि ठिक छु। पस्यो, प्वालभित्र पस्यो।
बसे।
निक्लिन्छ कि निक्लिन्न?
आमा, यो चाहिँ त फुल टिप्न बाहिर आउँछ, फुल टिप, फुलको नेक्टर।
यहाँ घरभित्र घर बनाएको छ यसले।
हो।
यसको नाम के अरे बाबा?
Ground raven bees.
Ground
Raven bees हेर्नु, कराएछ, हजुरको तल पनि छ।
रेभिन बिच। आमा, कस्तो कराएको छ भाइ,
हो, त्यहाँभित्र होइन, त्यहाँभित्र बच्चा छ।
लडाइँ त गरे होइन कोहीसित। बच्चा छ?
हो नि।
हो र?
हो, किनभने परेन यहाँ आफ्नो बच्चामा खुवाइदिन्छन्।
हो र, के लिएर
उया फु फु भन्दै सब आयो अनि बच्चामा खुवाइदिन्छन्।
बच्चालाई खुवाइदिन्छन्?
यस।
ए, मेरो नातिलाई फेरि यस्तोको बारेमा यति राम्रो थाहा छ भने के लिएर खुवाइदिन्छ? फुल पनि छैन, केही पनि छैन।
आमा, एक्चुली त नि, एक्चुली त यहाँ,
यो निक्लिएको हेर्न मन थियो मलाई।
आमा, एक्चुली त यहाँबाट छ नि, यहाँबाट फुल खोल्दै जान्छन्।
हो, अनि यो भित्र पस्छ अनि बच्चा काट्छ।
हो त। हो।
ए, देखेनौ?
अलमोस्ट देखेन।
हो र,
हो।
त्यो भित्रभित्र कराएको क्या। नातिको साथी आइपुग्यो। ए बा भगवान, वर्षौँ नभेटे जस्तै गर्ने के। अमेरिकामा चाहिँ साथी भेट भएर खेल्नलाई पनि पर्ल नै हुन्छ क्या। नेपाल जस्तो होइन कि, नेपाल इन्डिया जस्तो बाहिर गयो बरन्डामा, बाटोमा, पेटीमा साथी भेटेर खेल्ने उ गर्ने। यहाँ विदेशमा त अब यही हो, कहिले कसो साथी भेट हुन्छन्, भेट भयो भने बाबा राँको बाल्छ, राँको, खुसी ह्याप्पी हुन्छन्।
वाउ, अहिले म मम्मीलाई देखेसकेँ। जी, म देउन।